प्रशासक लगायत महाशाखा प्रमुखहरू र कार्यकारी सदस्यहरू, यहाँलाई हार्दिक नमस्कार गरेँ। यो सिस्टम प्रक्रिया पद्धतिले चल्ने स्थानीय सरकार भनिसकेपछि बैठकको, यो क्याबिनेटको बैठक हो, बैठकको अध्यक्षता गर्नुभएको अध्यक्षज्यूले रुलिङ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो माग किन मौन भयो, किन समर्थन आएन भन्ने कुरामा चासो राख्नु जरुरी छ। गरिदेऊ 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 भन्ने होइन, माग्ने होइन। त्यतिखेर बैठकमा कुन कुन एजेन्डाले गर्दा बैठक रोकियो फर्किनु पऱ्यो नि। त्यो बैठक 20 गतेको बैठक बस्दाखेरि कुन कुन एजेन्डासँग छलफल हुन सकेन अनि बैठक बस्यो भन्दाखेरि तिनवटा कुरा, एउटा विविधको ग, अर्को चाहिँ नि 2 नम्बर र 3 नम्बर। 3 नम्बरमा चाहिँ मलाई लाग्छ बाटोको मापदण्ड, त्यसलाई चाहिँ अघिल्लो चाहिँ नि कार्यकालको नगरसभाले पास गरेको अध्ययन गर्ने भनेर त्यो त्यतिकै छ, पछि आउला आज आएन। अर्को चाहिँ 2 नम्बरमा चाहिँ मलाई 2 नम्बरमै होला बजेटको सन्दर्भ हो। अघिल्लोपल्ट पनि बैठक त्यो चाहिँ नि बजेटको पूर्ण पाठ आएन, ब्रेकडाउन आएन। त्यहाँ कुरा उठ्याएको छ, मेरो मेयर कोषको चाहिँ शीर्षकमा कुरा उठ्याएको छ, त्यतिखेर सकिएन। अनि अस्ति 20 गतेको पनि सकिएन। चर्काचर्की भएको छ, छलफल भएको छ, बहस भएको छ, एउटा वार्षिक चाहिँ नि नीति कार्यक्रमको छलफल भएको छ, नीति कार्यक्रम अर्कोमा आउँदैछ। त्यो चाहिँ नि तपाईँहरूले अहिले भन्नुभयो 10 वटा भित्रमा रहेको कुरामा हामी त्यहाँ स्मरण गराउँछौँ। 20 गतेको बैठकमा वरिष्ठ प्रशासनिक अधिकारी यहाँ शम्भु पाण्डे सर हुनुहुन्छ, प्रमुख प्रशासक अहिले झलक्क देखियो त कहाँ जानु भएको छ, उहाँले यहाँलाई सहयोग गर्नुभयो। के विषयमा रोकिया त्यो तिनवटा कुरा सकेपछि त बैठक सकिजान्थ्यो नि। अनि आज बस्या हो, सकियो भने भोलि पनि बस्छ, पर्सि पनि बस्छ, सकेन नगरसभा हुँदैन, फेरि सर्छ, जबरजस्ती गर्नु हुँदैन क्या। त्यसले गर्दाखेरि हामी कहाँ ब्रेकडाउन भएको के कारणले भयो भन्दाखेरि यो सालको बजेटमै नगर प्रमुखज्यू, बैठक अध्यक्षज्यू, यो सालको बजेटमै हामी त्यो 20 गतेको बैठकमा पूर्णता हुन सकेन, ब्रेकडाउन आएन। विषयगत समिति 5वटा संविधानले दिएको 5वटा विषयगत समिति छ, विषयगत समितिको ब्रेकडाउन आउनुपर्छ। विषय यहाँ आएन, खालि कर्म यो प्रशासनिक 41 करोडको आएको छ। विषयगत समितिको ब्रेकडाउन आए पछाडि छलफल गरेर अनि उठेका कुराहरूकोमा उचित ढङ्गले निर्णय हुन सक्यो भने आज गर्ने। अनि कसरी त्यहाँ तारिक पड्काइदियो, पास गरिदियो, जबरजस्ती हुन्छ, त्यो हुँदैन। त्यस कारणले फर्केर हेर्नु पर्यो, 20 गतेको बैठक किन रोक्यो, त्यति मैले कुरा उठाएँ। 20 गतेको बैठकको दफा 2, बुँदा नम्बर 2, 3 र विविधको ग, त्यहाँ फर्किनुहोस्। त्यसले गर्दा त्यसमा प्रश्निनु पऱ्यो हामी। बजेट अब 80-81 को बजेटमा ब्रेकडाउन किन आएन, ब्रेकडाउन आउनु पऱ्यो। विषयगत समितिको आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ, ब्रेकडाउन आउनु पऱ्यो। ब्रेकडाउन आएपछि छलफल गरौँ अनि पास गरौँ न, अनिखेर जाउँ, यति कुरा राखेँ।